म एक वर्ष अगाडि चाहिँ उहाँको ठुलो फ्यान।
ओके।
अहिले त्यो फ्यानको क्रम अलिअलि घटेछ। म चाहन्छु जति एक वर्ष अगाडि म बालेन शाहको फ्यान थिएँ फेरि त्यो हुन पाऊँ भन्ने चाहना छ।
बालेन शाहज्यू।
म एक वर्ष अगाडि चाहिँ उहाँको ठुलो फ्यान।
ओके।
अहिले त्यो फ्यानको क्रम अलिअलि घटेछ। म चाहन्छु जति एक वर्ष अगाडि म बालेन शाहको फ्यान थिएँ फेरि त्यो हुन पाऊँ भन्ने चाहना छ मेरो।
त्यो त अहिलेको सबै मान्छेमा I think त्यही होला, होइन?
मलाई चाहिँ अहिले चाहिँ म एक वर्ष अगाडि जति फ्यान थिएँ फेरि त्यो हुन पाएँ हो नि, त्यो हुने दिन आउँछ कि आउँदैन भन्ने पर्खाइमा छु म चाहिँ उहाँको फ्यान हुने दिन।
यो जेनजी मुभमेन्टमा चाहिँ बालेन शाहज्यूलाई कसरी तपाईँले हेर्नुभयो दाइ? तपाईँ एकदमै कम्प्लिटली।
अब मैले भने यो जेनजी मुभमेन्टमा जसले जे जे पाइलाहरू चाले, अब कसैले पनि राम्रो चाले होइन जस्तो लाग्यो मलाई। सबले आफ्नो स्वार्थको लागि मात्रै चाले जस्तो लाग्यो कि, त्यस्तो लाग्छ मलाई। देशको लागि चाहिँ चाले होइन जस्तो लाग्यो, नत्र भने त देखिनु पर्ने नि त अहिलेसम्म त, त्यस्तो लाग्छ।
सजेसन के छ?
केही पनि छैन। सजेसन दिएर लिने भए पो सजेसन दिनु, सजेसन दिनु त धेरै होला नि, लिए पो त दिनु मन लाग्छ, लिँदै नलिएर आफ्नै कुरा सुनेपछि के को सजेसन दिने नि?
होइन, तै पनि कमसेकममा यसो होइन?
होइन, अहिलेको जति पनि नेताहरू छ कसैले पनि सजेसन दिएर कामै छैन, उनीहरूले लिँदा नि लिँदैनन्।
छैन। लिने भनेको आफ्नै नजिकको जसले चाहिँ खाडलमै पुऱ्याउँछ, होइन?
त्यही हो, त्यही हो।
एकदमै।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.